नमस्कार सबैजनालाई। आज हामी एउटा निसिखोला गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको आज हामी 100 मिटरको
धेरै राम्रो प्रयास गर्नुभएको हाम्रो प्रभा माविका खेलाडी मित्रले, तर भलिबल र तिलाचन माविका खेलाडी मित्रले आफ्नो खातामा एक नम्बर थप्दै नम्बर 23 बनाउनु भएको छ भने प्रभा माविको नम्बर 17, नम्बर 17।
सर्ट रनिङ प्रतियोगिता हुँदैछ र 5-6वटा स्कुलका विद्यार्थीहरूले भाग लिएका छन्। दौडमा भाग लिएका भाइ बहिनीहरू तयारी अवस्थामा आइसकेको छ।
राम्रो प्रयास गर्नुभएको थियो तिलाचन माविका खेलाडी मित्रले र भलिबल रोक्न सकेन। यसको फाइदा प्रभा माविलाई फेरि पनि आफ्नो खातामा एक नम्बर जोड्दै
अहिलेको यो सर्ट रनिङमा जनजीवराज सुशीला मावि झिम्पा प्रथम, प्रभा मावि बरगाउँ ज्याखोला।
दर्शक महानुभावहरूले सायद अवलोकन गरिरहनु भएको होला र त्यसै क्रममा सर्भिस प्रभा माविबाट
बिस्तारै गाडीलाई छोडिदिनु त अहिले अहिले छर्नु न गाडी अहिले कुट्ला।
अक्षी रूपमा अगाडि बढिरहेको छ।
अहिले अहिले छोड्नु त।
प्रभा माविको 21 छ भने
उता भलिबल खेल सञ्चालन भइरहेको छ।
देवस्थानमा
राष्ट्रपति रनिङ शिल्ड अन्तर्गत अहिले चाहिँ महिला भलिबलको टिलाचन मावि भलकोट र प्रभा मावि बरगाउँ बिच महिला भलिबल खेल भइरहेको छ र हामीले भर्खरै देखिसक्यौँ
नम्बर 14। दुवै टिमले खाता खोल्न सफल हुनुभएको छ।
100 मिटर सर्ट रनिङ। अब महिलाको पनि 100 मिटर सर्ट रनिङ हुँदैछ। 100 मिटर छात्रातर्फको सर्ट रनिङ प्रतियोगिता अब हुन गइरहेको छ र विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा आइसक्नु भएको छ।
त्यसपछि अब आराम गरेर बल्ल रिले।
जम्मा जम्मी 8वटा विद्यालयले यो सर्ट रनिङ महिलातर्फ छात्रातर्फको भाग लिएको हामीले देखिसकेका छौँ। यहाँ 8जना छात्राहरू हुनुहुन्छ। राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता अन्तर्गत निसिखोला गाउँपालिका स्तरीय 100 मिटर सर्ट रनिङ प्रतियोगिता हुन गइरहेको छ छात्रातर्फको र तयारी अवस्थामा हाम्रो छात्राहरू हुनुहुन्छ। अब केही समयमा तपाईँहरूलाई उहाँहरूले रनिङ सुरु गरेर दौडिनुहुनेछ। तयारी अवस्थामा हुनुहुन्छ छात्रा बहिनीहरू।
धेरै राम्रो प्रयास पश्चात
सुरु गरिसक्यो, बहिनीले सुरु गरिसक्नु भएको छ।
तिलाचन माविले आफ्नो खातामा एक नम्बर जोड्दै नम्बर 7 पुर्याउनु भएको छ भन्दै थिए, तर ज्ञानेन्द्र प्रभा माविका खेलाडी मित्रले
यसले ओ प्रथम हुन सफल हुनुभएको छ रत्नराज्य लक्ष्मी मावि जुग्जाखोलाका छात्रा मुना सन्त्याल।
तिलाचन माविका खेलाडी मित्रले एक नम्बर जोड्दै
सेकेन्ड प्रभा मावि झिवखोलाका छात्रा हुन सफल हुनुभएको छ। जनजीवराज सुशीला माविका छात्रा चाहिँ थर्ड हुन सफल हुनुभएको छ। भर्खरै मात्र तपाईँले देखिसक्नु भएको छ निसिखोला गाउँपालिका स्तरीय दोस्रो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता अन्तर्गतका कार्यक्रमहरू हामी सर्ट रनिङ प्रतियोगिताको छात्र छात्राको दुवैतर्फको हामी तपाईँहरूलाई देखाइसकेका छौँ।
रिले दौडमा जो मित्र भाग लिनुभएको छ कृपया रिले दौडभन्दा बोर्डिङमा गइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
र अब उता भलिबलतर्फको खेलहरू चाहिँ
रिले
जनकल्याण सरी तिलाचन मावि भल्कोत र
अब लगातार रूपमा हुने भएको कारणले गर्दा कृपया छात्र र छात्रा दुवै टिम कृपया देवस्थान मावि भर्सेस जनजीवराज मावि बीच खेलाउने भएका छौँ।
प्रभा मावि बोहरा गाउँ झिवाखोला बिच खेल हुँदैछ। प्रभा मावि झिवाखोला र तिलाचन मावि
त्यसैले कृपया हजुरहरू तयारी अवस्थामा रहिदिनु हुन हामी बाबहरू कृपया अलि छेउ विनम्र अनुरोध गर्दछौँ।
पल्लो भल्कोत बिच महिला भलिबल सातातर्फको हुँदै छ।
र यसै क्रममा तिलासन माविले आफ्नो खातामा 1 नम्बर जोड्दै नम्बर 13 पुर्याएको छ भने प्रभा माविको नम्बर 14, नम्बर छ 13 14। तिलासन माविको नम्बर 13, नम्बर छ 15 13। हामीले भर्खर पाएको जानकारी अनुसार बहिनी मुना कार्कीज्यूको मोबाइल भर्खर भर्खरै जो कोहीले भेट्नु भएको छ कृपया यस स्टेजमा ल्याई बुझाइदिनु होला। इमान्दारिता नै सबैभन्दा ठुलो गुण हो। कृपया इमान्दारितालाई ख्याल गरेर हजुरहरूले यदि मोबाइल भेटाउनु भएको छ भने कृपया यस स्थानमा जुन स्टेजमा आई सम्पर्क राखिदिनु होला। धन्यवाद। यसपछि हामी रिले दौडलाई गोल्डन फ्युचर बोर्डिङमा सञ्चालन गर्ने भएका छौँ। त्यसैले कृपया जो जसले भाग लिनुभएको छ गोल्डन फ्युचर बोर्डिङ स्कुलमा गई कार्यक्रम अगाडि बढाइदिनु हुन विनम्र अनुरोध। देवस्थान मावि भर्सेस जनजीवराज मावि बीच महिला खेलाडी मित्र हजुरहरू एकदमै तयारी अवस्थामा बसिदिनु होला, किनभने हामीसँग समय निकै अभाव छ। र अर्को कुरा स्टेजमा ल्याई बुझाइदिनु होला। इमान्दारिता नै सबैभन्दा ठुलो गुण हो। हामी इमान्दारिताको रूपमा चल्नु यस स्टेजमा आई सम्पर्क गरिदिनु होला। धन्यवाद। 16 पुर्याउनु भएको छ भने तिलासन माविको नम्बर 17, नम्बर छ 16 17। धेरै राम्रो प्रयास थियो र बल फुट्न सकेन।
ए नातिनी त हेर।
17 छ भने तिलासन।